हेलो गाइस, सबैलाई स्वागत छ। म नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आज खासै भिडियो बनाउने त्यस्तो स्पेसल त त्यस्तो केही छैन, यत्तिकै भिडियो बनाऊ भनेर चाहिँ आएको छु। मेरो कपाल यति लामो भइसकेछ, लगभग लगभग 2 वर्ष पुग्न थालेको छ यो कपाल पालेको। 2081 असारतिर चाहिँ काटेको हो, त्यसपछि मैले चाहिँ कपाल काटेको थिइनँ र अहिलेसम्म 81, 82 असार, 83 असार आउँदैछ। यो चाहिँ अब वैशाख आज 12 गते भनेपछि लगभग लगभग अब वैशाख 12, जेठ असार भनेपछि 2 महिना, जस 1 वर्ष 10 महिनाको कपाल भयो भनौँ न। अब 2 वर्ष पुग्नै थालेको छ। 2 वर्षसम्म चाहिँ यति कपाल भयो, खासमा यति लामो छ। गर्मी पनि छ। अब खासै यो कपाल पाल्ने पहिल्यैदेखिको रहर हो होइन, त्यही अनुसार चाहिँ बिचमा पनि पाल्ने कोसिस गरेका थिएँ, अब त्यतिखेर सकिएन पाल्न चाहिँ विविध कारणले, र पछिल्लो समय पाल्न थालेको, जे होस् पालियो भनौँ अहिलेसम्म यसरी। र स्याहार्न चाहिँ एकदमै गाह्रो हुँदो रहेछ है, कपाल स्याहार्न चाहिँ गाह्रो हुँदो रहेछ। यो अनुभव चाहिँ बटुलियो। महिला दिदीबहिनीहरू आमाहरूलाई चाहिँ अब गाह्रै हुन्छ जस्तो यो अनुभवले चाहिँ मलाई सिकायो। कपाल चाहिँ यति लामो, बाक्लो पनि छ, बाक्लो भएर पनि अझ मलाई चाहिँ गाह्रो भयो जस्तो लाग्छ, किनकि पातलो भएको भए त खासै त्यति गाह्रो हुन्थेन होला। बाक्लो कपाल यसरी अझरो एकदम साह्रो पनि छ। काट्ने मुड बनाइरहेको छु, अब के हुन्छ हेरौँ, जाउँ बजारतिर। अब मुड चल्यो भने चाहिँ काट्छु नै, अब मुड चलेन भने चाहिँ के हुन्छ। अहिले चाहिँ यसरी बाँध्दा पनि यस्तो छ, काट्ने भन्ने नै हो खासमा। अब हेरौँ। ल अब म चाहिँ बजारतिर जाँदैछु। अब यसो बजारमा फाइनल डिसिजन सहित अब हिँडिसकेँ बजारतिर। डिसिजन भइसक्यो, अब म हिँडिसकेँ। अब कस्तो हुन्छ भन्ने कुरा चाहिँ पछि तपाईँले देख्नुहुनेछ। ल अब हिँडिसकियो, अब कहाँ गइन्छ भन्ने कुरा चाहिँ अब पुगेपछि मात्रै थाहा हुन्छ। म चाहिँ हिँडिसकेँ। कपाल काट्न चाहिँ आइयो होइन, अब के हुन्छ कस्तो हुन्छ, अब कस्तो बनाइदिनुहुन्छ यहाँ यता हुनुहुन्छ। फाइनल्ली म चाहिँ अब कपाल काट्न आइसकेको छु होइन। अब कपाल चाहिँ यति लामो छ, यस्तो छ होइन, अघि पनि देखिसक्नुभयो। अब चाहिँ यसको काम चाहिँ छैन है, अब किनकि यो छोटो हुने भएपछि अब यसको काम त हुने कुरा भएन।
यो कतिको छोटो बनाउनु मन छ? त्यो अघि देखाएको,
नै छोटो त छोटो नै बनाउने अब।
अघिल्लो देखाएको जति नै।
यस्तो यो टाइपले काट्ने होइन, छोटो चाहिँ छोटो नै बनाउने। अब कम्प्लिटली लगभग लगभग छोटो नै हो, नपाल्ने नै भन्ने भयो निर्णय।
स्लोप नै हाल्ने त्यसो भए।
स्लो हान्नु, थोरै अगाडि राखिदिनु होइन।
हुन्छ।
गर्मी भयो क्या बढी, स्याहार्न नि गाह्रो हुँदो रहेछ। तपाईँहरू कसरी स्याहार्नुहुन्छ? काट्दै काटेन क्या हो
होइन, कति भयो?
है, कति भएर रहेछ
राख्ने?
फाइनल्ली यस्तो भएर रहेछ। राख्ने र
अब राख्नुहुन्छ नि त।
ल है, कपाल यति लामो भएर रहेछ, यति बाक्लो थियो तर पनि गयो आज। अब ल राख्नु नि त एक छेउमा कता।
धेरै लामो भयो।
ल कस्तो देखिँदो रहेछ यार अहिले त। कति भयो नि सुरु गरेको काम?
मैले धेरै भएको छैन, अब एक वर्ष पुग्छ भनौँ।
यो चाहिँ सुरु नै यहीँबाट स्टार्टिङ हो कि यो अन्त पनि गरेर अनि यहाँ यो चाहिँ
सुरु नै मतलब यहाँभन्दा यहीँ त यहीँ नै हो कोलपुरमै।
हजुर।
पहिला चाहिँ एउटा टिपो चौतारामा थियो हाम्रो।
ए यो चाहिँ
यो चाहिँ पछि उहाँ अलि स्पेस पनि सानो भयो, अनि हामीलाई पानी चाहिने के धेरै, अनि त्यो घरमा अलि पानीको समस्या भएर चाहिँ अनि हामीले अनि अब सबै कुरा अब यस्तो हुन्छ क्या, अर्का घरमा अलिक गाह्रो नै हुँदो रहेछ क्या।
गाह्रो।
पार्किङ गर्ने ठाउँ नि अब
मेन त पार्किङ नै छ नि झन्।
थिएन। अनि त्यस पछाडि अब प्रायः अब आजभोलि मान्छेहरू साधन चढेरै हिँड्छ नि त।
हो नि।
अनि त्यस पछाडि सटर अगाडि भन्दा पनि त्यो फुटपाथ हुन्छ नि मेन रोडमै थियो, अनि त्यो फुटपाथमा लाग्दाखेरि पनि अलिक अप्ठ्यारो भयो क्या।
ए अलिक अप्ठ्यारो भयो। ठिक हो। यता आउनुभएको चाहिँ कति भयो त फेरि यहाँ?
यता आएको चाहिँ हामी तिजपछि हो।
त्यसपछि
यता आएको चाहिँ तिजपछि हो। पहिला चाहिँ मैले नेपालगञ्ज अस्टिनमा ट्रेनिङ लिएँ हेयर कटिङको।
ए
नेपालगञ्ज अस्टिन भन्ने सलुन छ, त्यहाँ ट्रेनिङ लिएँ। त्यस पछाडि खासै त आउँथेन, त्यही एक महिना कस्तो भन्दाखेरि मैले वहाँ सिक्न आएको डे टूबाटै मैले पसल खोल्न थालेँ कि।
ए यता होइन।
उता यता डेकोरेसन हुँदै गऱ्यो, एक महिनामा लगभग लगभग सिकिन्छ भन्ने कुरा भएर चाहिँ
ए
अनि त्यस पछाडि खोलियो, 15 दिनमा खोलियो। अनि त्यस पछाडि 15 दिन जति सिकेँ, अनि त्यति सिकेर चाहिँ खोलेको। अनि एकजना दिदी हुनुहुन्थ्यो कि हाम्रो स्टाफ दिदी,
हजुर
उहाँले नै चलाइदिनु भएको भनौँ पसल चाहिँ सुरुमा चाहिँ।
सुरुमा त।
मैले चाहिँ काट्थेन सुरुमा, दिदीले नै काट्नुहुन्थ्यो।
ए
त्यति बेला चाहिँ अलिक गाह्रै हुन्थ्यो, जस मान्छेहरूको त्यो हुन्छ नि सोचहरू। त्यस पछाडि फेरि अनि म बिचमा गएँ कि अब स्टाफकै भरमा पनि हुँदैन नि त सबै कुराहरू, त्यही भएर अनि फेरि म काठमाडौँ गएँ सिक्नलाई।
फेरि
हजुर, काली बार्बर भन्ने हुनुहुन्छ क्या, एकजना बार्बर हुनुहुन्छ, जो उहाँले नेपालकै टप भनेर चिन्नुहुन्छ क्या बार्बरमा चाहिँ।
ए ए
उहाँसँग सिक्न गएँ। सिकेर आइसकेपछि चाहिँ आजभोलि चाहिँ आफै नै काटिरहेको छु, खोलिरहेको छु मैले।
अब हामीले पढेअनुसार प्र्याक्टिकल के थ्योरी अनुसार गर्छन् प्र्याक्टिकल पनि। अनि मैले त्यो दाइलाई एकदम एक्सप्लेन गरेँ, मैले बहुत धेरै नै एक्सप्लेन गरेँ। सुरुमा सायद उहाँले मलाई एक्लै देखेर नि अलि नै बढी नै कराउनु भयो कि जस्तो थियो त्यस्तै गराइदियो।
बहुत चिसो पानी हुन्छ यहाँ त, बबै नुहाउन लाग्छ नि।
त्यो कपाल काटिसक्यो, त्यो कसरी गराउनु मैले त्यो दाइको कपाल चाहिँ जस्तो थियो त्यस्तै हो कि नै?
त्यही हो नि।
त्यही कुरा होइन, त्यो भन्न पाइयो, यस्तो भएन, यस्तो भन्न पाइयो होइन। मतलब त्यस्तो भनिसकेपछि हामीलाई पनि सुधार्ने मौका त हुन्छ नि त।
हुन्छ।
तर त्यो दाइले अर्कै गरेर भन्नुभयो कि त्यो कुराहरू चाहिँ जस्तो थियो त्यस्तै बनाइदियो।
तर अलि सानो छ के पानी त फेरि यसो ह्याङ गरेर दुइटै अलिकति ह्याङ उतारिदिन्छ।
त्यो अब म कपाल काटिसकेँ मैले त्यो कपाल, अब म त्यो कसरी जस्तो थियो त्यस्तै बनाइदिनु। अनि पछि मलाई त एकदम नराम्रो लाग्यो।
हँ?
अनि मलाई सिकाएको जो दाइ हुनुहुन्थ्यो नि, त्यो दाइ चाहिँ यहीँ भ्याइसक्यो, अलमोस्ट कम्प्लिट भइसक्यो, अब यति मात्र हो, हल्का हल्का मिलाउने हो कि यो माथिको, अनि त्यसपछि सकिन्छ।
कति टाइम लाग्ला?
अलिकति।
त्यसरी त्यो दाइ चाहिँ यहीँ हुनुहुन्थ्यो, यहीँ आउनुभएको थियो मतलब कि भोट भिड्न। अनि त्यस पछाडि त्यो दाइले गरेर खायो, मलाई त कस्तो नराम्रो लाग्यो। अहिलेसम्म मलाई कसैले पनि त्यसरी भन्नुभएको थिएन। त्यो दाइले सायद हिजो बहिनी यहाँ बनाइदेऊ न भनेको भए म त्यो बनाइदिन्थेँ पनि। मैले भनेँ कि अनि दाइ यो यस्तो हुन्छ, अब यो म कसरी गराइदिनु तपाईँको कपाल काटिसकेको कपाल कसरी जोड्नु भनेर भने। धेरै एक्सप्लेन गरेँ, तर त्यो दाइ बुझ्दै बुझ्नु भएन। अनि मैले मम्मीलाई बोलाएँ। अनि मम्मी आइसकेपछि चाहिँ अनि उहाँले भन्नुभयो मैले यस्तो भनेकै थिएन, मैले त्यो बहिनीलाई जस्ट त्यो मिलाइदिउँ मात्र भनेको भन्दै हुनुहुन्थ्यो। म त्यसै त पागल छैन नि त, म त्यसै बोल्नलाई।
काट्नु।
मम्मीले भन्नुभयो हाम्रो यहाँ सिसिटिभी छ, मैले अघिदेखि हेरिरहेको छु तपाईँले के भनिराख्नुपर्छ भनेर भन्नुभयो। अनि पछि उल्टै मलाई नै सरी माग्न खोजिराख्नु भएको थियो। अनि भन्नुभएको थियो त्यो बहिनीलाई भन्दै नराम्रो लाग्यो, सरी भन्नु पऱ्यो क्या भन्नुभयो।
ए
मम्मीले पर्दैन छोडिदिनु भन्नुभयो। त्यति बेला चाहिँ अलि नराम्रै लाग्यो, बेलुकीतिर भोलि मेरो प्रोग्राम छ, जस्तो थियो त्यस्तै बनाइदियो, काटिसकेको कपाललाई म कसरी जस्तो थियो त्यस्तै बनाइदिनु।
ए, कहिलेकाहीँ चाहिँ त्यस्तो। कपाल चाहिँ सेतै भइसकेछ है गाइजहरू, यस्तो छ। खासमा धेरै भयो यो कलर नगरेको, फुल्न चाहिँ पहिले नै फुलिसकेको थियो तर कलर गरेको थिएन।
ब्ल्याक हानेको, ब्ल्याक।
अब लामो कपाल छोपिसकेको थियो नि त लामो हुँदाखेरि, तर अहिले चाहिँ सेतै देखिएको छ।
अन्त हिँड्नु आएर अस्ति नै आएर काट्नु।
जे होस् अब फाइनल्ली सकियो कपाल काटेर। यो हो मेरो पुरानै हुलिया। अब म आइसकेको छु पुरानै हुलियामा। गर्मी पनि बढ्यो, अब यस्तै हो, गर्मी पनि बढ्यो, स्याहार्न सकिएन, त्यही भएर मैले चाहिँ आज काटिदिएँ। अघि चाहिँ काटौँ नकाटौँ भन्ने दोधारमा थिएँ, काटेँ। अब काटेर पनि खासै चाहिँ म त्यस्तो अप्ठ्यारो चाहिँ लागेको छैन होइन, काटेँ ठिक गरेँ जस्तै लाग्छ खासै। अब चाहिँ कलर गर्न बाँकी छ, त्यो पनि हुन्छ एकछिनमा। ब्ल्याक टाइपको छैन बरु।
ए अझै डार्कमा चाहियो।
ल फाइनल्ली कलर पनि लगाइयो होइन। अब यसको रिजल्ट चाहिँ कस्तो आउँछ भन्ने कुरा पछि थाहा हुन्छ। कपाल पालियो, कपाल काटियो, अब जस यो समय अब लगभग लगभग यति नै रहन्छ जस्तो छ। कपाल चाहिँ पाल्ने रहर चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो यस्तै प्रतिक्रिया दिनुहोला। धन्यवाद है त।